दर्शकवृन्द, आजभोलि महिलाहरू यति धेरै बिग्रिन किन थाले? मैले सबै महिलालाई भन्न खोजेको होइन, कोही कोही महिला यति राम्रा छन् भने कोही महिला यति धेरै माया गर्दा गर्दै पारिदिन्छन्। हेर्नुहोस् त, दुई सन्तान यति साना छोराछोरीलाई चटक्कै छोडेर घरबाट एकाएक सम्पर्कविहीन भएकी 40 वर्षकी टिका खड्का अहिले सम्पर्कविहीन हुँदा घर परिवार खोजी कार्य गरिरहेको छ। हेर्नुहोस् त, टिका दिदी तपाईँ कहाँ हुनुहुन्छ? हेर्नुहोस् प्लिज, मैले दुई हात जोड्छु, दुई सन्तानका लागि भए पनि तपाईँ फर्किनुहोस्। अहिले टिका दिदीको खोजीको लागि टिकाको माइतको आमा अनि सासू अनि उहाँको श्रीमान, हेर्नुहोस् त, दुई छोराछोरी अहिले यो अवस्थामा छन्। हेर्नुहोस् त, अहिले म सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 4 हरिय मसिना गाउँमा आएको छु। हेर्नुहोस्, तपाईँले यो फोटोमा टिका देवी खड्कालाई तपाईँले कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अथवा हामीलाई खबर गरेर जानकारी गराइदिनु होला। तपाईँलाई अलिकति यी बच्चाको माया लाग्दैन दिदी? प्लिज, यी बच्चा तपाईँलाई खोजिरहेका छन्, मेरी आमा कताबाट आउनुहुन्छ, कतिखेर आएर मलाई माया गर्नुहुन्छ भनेर दुई सन्तानले तपाईँलाई पर्खिरहेका छन्। हजुरको नाम?
जुपलाल खड्का।
रूपलाल?
जुपलाल, जुपलाल।
जुपलाल खड्का।
हजुर।
तपाईँको श्रीमती
हजुर।
कहिले हराएको?
यही माघ 2082 माघ 21 गते।
माघ 21 गते है।
हजुर।
तपाईँको दुईटा सन्तान?
हजुर।
दुईटा छोरा है। कति कति वर्षका?
एक 10 वर्षको भयो, एक 8 वर्षको।
ए, अनि 21 गते कहाँबाट हराउनु भयो नि?
ए घरमै थियो, हामी भाइको बिहा थियो, बिहामा गएको थियौँ। अनि घरमै बच्चा हेर्नु, अनि भोलि बिहा छ, बच्चा ल्याएर बिहामा आउनु। अनि आज अब म अलि जन्ती जानु थियो क्या हामी।
ए, तपाईँ अघिल्लो दिन गइहाल्नुभयो?
म अघिल्लो दिन गइहालेँ।
अनि तपाईँको श्रीमतीलाई पछि बच्चा बच्ची लिएर आउनु भनेर तपाईँले?
बच्चा हजुर, सल्लाह दिएँ।
हजुर, हजुर।
सल्लाह दिएर म जनता जानु थियो, जनता गइहालेँ। जाने बेला अनि उसी ठाउँ भोलिपल्ट बिहान हामी जनता जानु थियो, अनि बच्चा स्कुल पठाएछ, आफूले खाना खाएर अनि आमालाई म बजार जान्छु, एकछिन काम छ भनेर गएँ। त्यहाँबाट जाँदाखेरि आमाले भन्नुभयो कि आज यहाँबाट बजार जान्छु भनेर गएको छ, अनि कता गयो, बाहिर त निस्क्यो, कता गयो, बिहामा गयो कि कता गयो भन्नुभयो। त्यहाँ त्यति भन्दा नि अब बिहामा गयो, अब साँझ आउँछ होला बच्चासित, बच्चा ल्याएर स्कुलबाट, अनि नत्र कता गयो त भनेर त्यहाँ त्यति भन्दाखेरि हामी लगभग बिहाबाट हामी साँझ 10 बजीतिर आयौँ। 10 बजीतिर आउने बेला बच्चा मम्मी त आएन बाबा, मम्मी कता गयो, अनि हामी त हजुरआमा हजुरबुवासित मात्रै छौँ भने त्यहाँबाट अब फोन पनि नै, फोन पनि नलाग्ने।
ए,
हजुर रात रात आएर बच्चा समातेँ। अनि
बच्चा बच्ची त्यो दिन बिहेमा जान पाए कि पाएनन्?
बच्चा पछि बिहेमा लगेँ, आफै आएर फेरि वापिस आएर, वापस आएर लगेर गएँ म।
गए। ए, तपाईँ वापस आएर लग्नुभयो? ए, वापस आउँदाखेरि उसको मम्मी हुनुहुन्थेन?
हजुर। नै नै हुनु गएको।
ए,
अब फोनै भने कि मम्मी आउनु भएन।
त्यसपछि अत्तो पत्तो अहिले कहाँ छन्, कुन दुनियाँमा छन् थाहा छैन?
नै छैन त्यो, सम्पर्कै छैन।
सबै प्रहरी चौकीदेखि दायाँ बायाँ तपाईँले खबर गर्नुभयो?
खबर भइसक्यो।
कतै पनि फेला परेन?
नै नै छैन,
अझ मिडियाबाट कतै पत्ता लाग्छ कि भनेर तपाईँले अन्तिम विकल्पै सोच्नुभयो।
लाग्छ कि हजुर हो।
तपाईँ केटीको आमा, टिकाको आमा।
हजुर।
ए, अनि आमासँग पनि केही खबर खाबर छैन?
नै नै छैन छैन छैन, केही छैन। अब बिचरा हामीहरू बुढाबुढी त भयौँ, छिन्चो गएछ बुहारी भन्नुभएछ सम्झिनले। त्यहाँ चाहिँ साँझ त आउँदैन बच्चा, ज्वाइँ उता बिहामा बच्चा बच्ची छोडेर गइहालिछ, स्कुल पठाइन। आउला आउला भन्दा साँझ हुँदा आएन। त्यहाँ चाहिँ माइत खबर गर्नुभयो, अन्त खबर गर्नुभयो। त्यहाँ चाहिँ मेरो छोरो कता कता के भन्छन् अरे उता बाउडरमा कता कता त्यता पनि भोलिपल्ट धेरै खोजी गर्यो, खोजी गर्यो कता कता धेरै दुःख पायो।
ए,
कोही आफ्नो चिने जाने ठाउँमा गएको छ कि भनेर त्यहाँ सुद्धा पनि पुग्यो, सबै ठाउँमा खोजिरहेको छ।
आफन्त सबै ठाउँमा खोज गर्नुभयो?
अनि बाउडरमा पनि फोटा दिएछ, कहिले भन्दा आज भोलिसम्म आउँछ कि भन्न। त्यहाँ चाहिँ त्यतै गर्दा गर्दा पनि केही पत्ता लाग्न सकेन। त्यहाँ चाहिँ अन्तिम उपाय यस्तो हुन्छ कि भन्ने हामी सबैले सल्लाह गऱ्यौँ।
अब त्यही त आमा, अब तपाईँको छोरी हराउनु भएको छ, सम्पर्क बिर्नु भएको छ, नातिहरूको अवस्था बिजोग हुन थाल्यो। अब छोरीलाई के भन्ने त?
अब के भन्ने, पहिला सुरुमा भेटाएपछि त्यहाँपछि के हुन्थ्यो त्यति छ मेरो। पहिला त भेटाउन भएपछि केही गरी
तपाईँहरू अब घर छोड्नुको कारण के लाग्छ? तपाईँहरूको झैझगडा मनमुटाव केही थियो?
नै नै त्यस्तो केही थिएन।
ज्वाइँ एकदम राम्रो हुनुहुन्छ जस्तो लाग्छ?
ज्वाइँ त ठिकै हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
ठिकै हुनुहुन्छ। छोरी नै गलत भयो अहिले?
अहिले छोरी नै गलत छ।
मैले देख्दा अहिले च्याट्टै बच्चापछि छोडेर जाँदाखेरि अहिले छोरीको गल्ती देखियो।
हजुर
घरको गल्ती थियो भने त माइत भन्दैनन् न, पहिलामुखी माइत जान्छन्।
हजुर।
यस्तो भन्यो मलाई, यस्तो भन्यो लोग्नेले, यस्तो भन्यो सास ससुराले भनेर माइत जान्नन् न। पहिले त माइत, हामी त माइत जान्थ्यौँ, अहिले एक्कासी किन निक्लेर गई?
अब कसैले अब जमाना फरक फरक छ, कसैले उसलाई अपहरण गरेर लग्यो कि, अब घरमा त घरमै बसेको हराएको छ नि त, अब कतै ठाउँमा गएपछि कसैले अपहरण गरी लग्यो भन्ने हुन्थ्यो।
हजुर।
अब यसमा तपाईँको शङ्का के लाग्छ? कसैसँग गयो कि अथवा के घटना घट्यो के लाग्छ तपाईँलाई?
अब घरबाट निस्किहाल्यो, अब आफूले पत्ता लगाएको छैन, अब त्यति केही छैन जस्तो म।
तपाईँहरू पहिला कहाँ हुनुहुन्थ्यो?
पहिला हामी सिमला थियौँ।
सिमला बुढाबुढी नै हुनुहुन्थ्यो?
हजुर।
कति वर्षसम्म बस्नुभयो?
हामी बस्यौँ 10 वर्ष।
10 वर्ष श्रीमान श्रीमती तपाईँ भारतमा रोजगारीको सिलसिलामा बस्नुभयो।
हजुर।
त्यो बस्दासँगै जुन 10 वर्षको अन्तराल बस्दाखेरि तपाईँको अलिकति श्रीमतीको चलखेल नराम्रो हुन्छ नि, त्यो व्यवहार थियो कि थिएन?
त्यस्तो थिएन।
थिएन। कहिले पनि त्यस्तो तपाईँले थाहा पाउनु भयो कि?
नै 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 अँ
अब ज्वाइँले यस्तो गर्नुहुन्छ आमा, म ज्वाइँसँग असन्तुष्ट छु, म बस्न सक्दिनँ भन्ने केही खबर गर्नुभयो भएन?
केही पनि नै, केही अहिले 26 वर्ष भइगयो बिहा भएको, 26 वर्षसम्म आजसम्म ठुलो वचन गर्नु भएन ज्वाइँले चाहिँ।
तपाईँ टिकाको सासू, दाजुको आमा हुनुहुन्छ है?
आमा।
अब तपाईँ बुहारी घरबाट निस्कँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ।
तपाईँ सासू बुहारी यहीँ हुनुहुन्थ्यो?
हजुर, मैले बुहारीले रोटी पकाई छोरालाई खुवाएर खाएँ। हामीलाई दुई रोटी बनाइदेऊ मम्मी भनेर एक घन्टा भए अगाडि जान्छ भनेर स्कुल लगिन गएँ नास्ता। त्यसपछि भाँडाकुरी खेरेर त्यतिर गएर माझी म यति घाममा बसेँ क्या, जाडो भएको थियो। त्यहाँ त्यो काङ्गी थियो, त्यो काङ्गी लगेर भाँडाकुरी माझी अनि हातमुख धोई काङ्गी लगेर माथिबाट कोर्न गएँ कपाल। दिनकै कोरिन्छ, अब कहाँ जाने होला र भने म त्यति घाम तापिरहेँ। त्यहाँ उता बाख्रालाई घाँस हाल्न गएँ, त्यहाँ बाख्रा छन् खोरमा। अनि यतापट्टि आएर झरी यता लिस्नु यतै छ, झर्दाखेरि म त्यहाँ आएको थिएँ। आमा कहाँ हुनुहुन्छ? म त छिन्चु गएँ है भनी एकै वचन, किन जाने है र? अनि भोलि बाबुहरूलाई लिकिन जाले बिहामा, उहीँ छिन्चु हो बिहा पनि, अहिले नजा भन्दाखेरि ऊ त्यहाँतिर गए बेला आँखा कपडा मात्रै थिए अनि सल यसरी हालेको थिएँ हातमा, क्या त्यो मोबाइल, एउटा दाहिने हातमा मोबाइल, दाब्रे हातमा पैसा हाल्ने फोर्सो समातेको थिएँ। त्यहाँ म के थिएँ, के म के गर्दिनँ भनी नफर्किन गई। म त साँझ भात पकाउँछु।
मतलब तपाईँलाई के लाग्थ्यो बिहामै गयो होले बच्चा बच्ची नलगेर भन्ने तपाईँको सोच भयो?
छिन्चु बजार गई, बिहा पनि बजारै उहीँ गई भनी सोच भयो मलाई त।
उतै थियो।
साँझ नातिपट्टि आएँ, सबेरै भात पकाएँ, दाल पकाएँ। अनि अब मम्मी आयो भने खाउँला भन्छौँ, हेर्छौँ, बाबु तिम्रो मम्मी भेटिन्थ्यो भन्छौँ, नै भने यिनीहरूले 8 बजे 10 बजेसम्म हेऱ्यौँ आइन। त्यहाँपछि फोन हान्दाखेरि पनि पत्ता लागेन, छिन्चु भाइ कोहीले छैनन् भने त्यही हो।
त्यो भागेको दिनबाट मोबाइल स्विच अफ भयो?
हजुर।
स्विच अफ भयो।
हाम्रो लागि त स्विच अफै भयो।
ए, त्यसपछि कतैबाट खबर आएन?
नै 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 त हजुरहरूलाई
नै
के लाग्छ अब जस्तो अब छोरा पहिला प्रायः अब काममा जाने होइन, अब अलिकति कसैको फोन आउने दायाँ बायाँ हुन्छ नि, त्यस्तो फोनमा टङ्गिने बानी केही थियो?
थाहा थियो। यहाँ बस्ने थिएन, अब इन्डिया थियो कि कस्तो थियो यहाँ।
के?
फोन त आइरहन्थ्यो इन्डियामा, मैले तँसित कोहीसित कुरा गर्छ पहिला पहिला थिएन, भर्खर भर्खर यही तिहारदेखि यता नि कार्तिक मङ्सिरबाट त्यहाँदेखि फोन आइरहने, त्यहाँबाट कसको फोन आउँछ किन गर्छ भनेर, कोही आमाहरूको आउँछ कोही भाइको आउँछ, फोन गरेर पाइन्न र भन्थे। तर गाउँघरको साथीभाइहरूको फोन आउँछ भन्ने बेला साथीभाइहरू अब धेरै छन् आफ्ना गाउँहरू उतै इन्डियामा कमाउन गएको, कहिले कसको आउँछ कहिले कसको आउँछ भन्ने विश्वास लागेन मलाई।
तपाईँलाई विश्वास लाग्यो?
मलाई अब बाहिरको मान्छे होला भन्ने विश्वास लागेन, आफ्नो गाउँ साथीभाइहरू गरिरहने नि।
अब इन्डिया ठाउँ यहाँ
अब इन्डिया ठाउँमा साथीभाइहरू धेरै, कोही विदेशबाट गर्ने कोही गर्ने, म आफूसित सानो मोबाइल थियो, त्यहाँदेखि उसित ठुलो मोबाइल थियो। फोन गर्ने बेला अनि कोहीसित कुरा गर्छ भने बेला कोहीले विदेशबाट गर्छन् कोहीले नेपालबाट गर्छन्, कुरा गर्न पाइन्न र भन्ने। अब गाउँघरको मान्छे साथीभाइहरू त धेरै छन्, गर्छन् होला, भिडियो कल गर्छन् होला, अनि कहिले फोन गर्ने होला, साथै साँझ पनि साथीहरूले गर्थे गर्ने होला, त्यति मलाई लागेन। अनि कुरा त यही म कतिदेखि यता फोनमा त कुरा हुन्थ्यो थियो थियो
फेसबुक थियो कि थिएन श्रीमतीको? फेसबुक थियो, कुरा हुन्थ्यो। तर तपाईँको भने ठुलो मोबाइल पनि छैन, सानो यो पिटपिटे मोबाइल देखाउनुहोस् त, देखाउनुहोस् त।
छैन, एक पिटपिटे मोबाइल छ।
यो पिटपिटे मोबाइल तपाईँको हातमा थियो। श्रीमतीलाई अब श्रीमतीको रहर इच्छा पुरा गर्नलाई तपाईँले ठुलो मोबाइल किनिदिनु भयो।
ठुलो हजुर
अनि उसले फेसबुक सामाजिक सञ्जाल खोलेर साथीभाइसँग कुरा गर्न थालिन्।
कुरा हजुर त्यो कुरा गर्नु थाल्यो।
ए
मैले गाउँको साथीभाइहरू त पहिला मोबाइल थिएन, मोबाइल कुरा गर्ने त भए भन्ने भयो नि त।
अब के भन्नुहुन्छ आमा, यदि छोरीले कहीँ कतै कोही कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन, थाहा पाइनन् कि, अब गल्ती धेरै किसिमका हुन्छन्, कसरी छुट्याउने भन्ने कुरा सोच हुन्छ होइन।
हो, त्यो पनि हो, त्यो त हुन्छ, हुन्छ हुन्छ, त्यो त
अब यति यति सोझो ज्वाइँ अनि दुईटा सन्तान छोराछोरी छन्, नाबालक छोराछोरी छन् होइन। अब कतै अप्ठ्यारोमा परेर उनलाई कसैले ब्ल्याकमेल गर्यो कि भन्ने हुन्छ आमा।
गरेको त्यो पनि हो। धेरै सोचाइ हुन्छ, धेरै सोचाइ हुन्छ।
अब यो भिडियो धेरै सोचाइ हुन्छ, अब यसलाई कसरी जसरी सोच्यो त्यसरी त्यसको अर्थ जान्छ यो कुरामा होइन।
हो हो हो,
अब तपाईँहरूलाई त्यो तपाईँको थाहा होला। अब यो भिडियो हेर्ने टिकाले हेर्नु भएको छ भने, टिका दिदीले हेर्नु भएको छ भने अब के भन्नुहुन्छ छोरीलाई?
पहिला भेटेपछि सबभन्दा घर
घर आइज।
घर आइज, सम्पर्क आउनु पऱ्यो पहिला।
आइज, पहिला सुरुमा भेटिने, अनि घर आइसकेपछि त्यहाँपछिको कुरा त्यहाँ पछाडि हुन्छ।